मोनालिसा पेन्टिङ हिस्ट्री एउटा यस्तो पेन्टिङ जसको सुन्दरता र रहस्यमय मुस्कानमा मोहित भएर होटलको छतबाट हाम फालेर एक व्यक्तिले आत्महत्या गरेको थियो। एउटा यस्तो पेन्टिङ जुन पेन्टिङ बनाउन 14 वर्ष र ओठ बनाउन मात्र 12 वर्ष लागेको थियो। यस्तो पेन्टिङ जसलाई लुभ्र म्युजियम पेरिसबाट चोरी गरिएको थियो। यस्तो पेन्टिङ जसलाई दोस्रो विश्वयुद्धमा सुरक्षित गर्नका लागि 6 पटक एक ठाउँबाट अर्को ठाउँमा सार्नु परेको थियो। एउटा यस्तो पेन्टिङ, त्यो पेन्टिङ मात्र होइन, त्यो आफैमा रहस्यमय रहेको छ, जुन रहस्य आजसम्म पनि कसैले पत्ता लगाउन सकेको छैन। इटालीका एक चित्रकार लियोनार्दो दा भिन्चीले आजभन्दा 500 वर्ष पहिले यस्तो पेन्टिङ बनाएका थिए। त्यो पेन्टिङ जुन आजसम्म पनि चर्चाको शिखरमा रहेको छ। तपाईलाई पनि लाग्दो हो आखिर के रहस्य लुकेको छ यस तस्बिरमा, जसले गर्दा दुनियाँमा रहस्यमय र सबैभन्दा प्रसिद्ध बनाइदियो। अनि के छ यस पेन्टिङमा खास, दुनियाँ जसमा मोहित भएका छन्? सम्पूर्णमा नमस्कार। आज हामी कुरा गर्न गइरहेको छौँ दुनियाँको सबैभन्दा फेमस पेन्टिङ मोनालिसाको पेन्टिङको बारेमा। मोनालिसाको अर्थ मेरो लेडी लिजा हो। यो पेन्टिङ मात्र होइन, आफैमा एउटा रहस्य पनि हो। मोनालिसा संसारको सबैभन्दा महँगो, प्रसिद्ध र रहस्यमय पेन्टिङ मानिन्छ। अहिलेसम्म यो पेन्टिङको बारेमा धेरैले लेखेका, पढेका र अनुसन्धान गरेका छन्। यो पेन्टिङ करिब 500 वर्ष पहिले प्रसिद्ध चित्रकार लियोनार्दो दा भिन्चीले बनाएका थिए। उनले यो पेन्टिङ 1503 मा बनाउन सुरु गरेको थियो र 14 वर्षपछि यो पेन्टिङ पुरा भएको थियो। आज हामी तपाईलाई यस पेन्टिङको बारेमा केही कारण बताउनेछौँ जसका कारण यो सबैभन्दा रहस्यमय र लोकप्रिय मानिन्छ। भलै दुनियाँमा जति पनि राम्रो र नाम चलेको पेन्टिङ बनेका छन्, ती सबै मोनालिसा पेन्टिङको चर्चाको अगाडि फिक्का रहेका छन्। म्युजियममा कस्ता कस्ता पेन्टिङ किन नहोस्, तर सबैको नजर यसैमा अडिएको छ। मोनालिसा केवल एक पेन्टिङ मात्र होइन, आफैमा रहस्य हो, जुन रहस्य आजसम्म कसैले पत्ता लगाउन सकेको छैन। यसको रहस्य जान्नका लागि धेरै चित्रकार र मानिसहरूले यसमाथि काम गरिरहेका छन्, तर सत्य तथ्य पत्ता लगाउन सकिरहेको छैन। करिब 500 वर्ष पहिले चित्रकार लियोनार्दो दा भिन्चीले बनाएको यस पेन्टिङको मुस्कानलाई लिएर कयौं किसिमका रहस्य सामुन्ने आएका छन्। भनिन्छ यो अनुहारको मुस्कान हरेक कोणबाट अलग एङ्गलमा देखिन्छ। पहिले यो अलि बढी मात्रामा देखिन्थ्यो, बिस्तारै बिस्तारै यो समयक्रमसँगै फिकापन बढ्न थालेपछि यसमा देखिने जादुमय मुस्कानको प्रभाव पनि कम हुन थालेको कला विश्लेषकहरूको आकलन रहेको छ। मोनालिसा पेन्टिङसँग कयौं किसिमका अन्य रहस्यहरू जोडिएका छन्। फ्रान्सेली कलाकार लुक मास्पेरुले 23 जुन 1852मा पेरिसको होटलको छतबाट हाम फालेर मोनालिसाका लागि आफ्नो जीवन बलिदान दिए। उनी मोनालिसाको रहस्यमय मुस्कान र सौन्दर्यका लागि पागल भएका थिए। उनले सुसाइड नोटमा आफू मोनालिसाको प्रेममा पागल भएको लेखेका थिए। यति मात्र होइन, म्युजियममा यस पेन्टिङका लागि धेरै मानिसहरूले प्रेमपत्र र फुलहरू राखेको पाइन्छ। यो पेन्टिङ मात्र होइन, आफैमा एउटा रहस्य पनि हो। यो पेन्टिङको सबैभन्दा ठूलो विशेषता यसको मुस्कान रहेको छ। यस विषयमा अहिलेसम्म धेरै अनुसन्धान भइसकेको छ। मोनालिसा पेन्टिङको मुहारमा मुस्कान हरेक कोणबाट विभिन्न कोणबाट फरक देखिन्छ। सुरुमा यो धेरै देखिन्छ, त्यसपछि बिस्तारै यो फिका हुन थाल्छ र अन्त्यमा पूर्ण रूपमा गायब हुन्छ। मोनालिसाको ओठ मात्र बनाउन लियोनार्दो दा भिन्चीलाई 12 वर्ष लागेको थियो। भनिन्छ यस पेन्टिङमा जुन महिलालाई चित्रण गरिएको थियो उनीभित्र पनि कयौं किसिमका रहस्य लुकेको थियो। यसकारण यो पेन्टिङ पनि रहस्यमय बनेको छ। सायद यसै कारणले होला आजसम्म यो पेन्टिङको मुस्कान पनि एक रहस्यमय बन्न पुगेको छ। शोध अनुसन्धानका दौरान एक डाक्टरले भनेका थिए मोनालिसाको माथिल्लो दुई दाँत भाँचिएको थियो, जसका कारण उनको माथिल्लो ओठ भित्रपट्टि दबिएको छ। यसै कारण हरेक एङ्गलबाट उनको मुस्कान फरक देखिन्छ। यसै सन्दर्भमा हार्वर्ड विश्वविद्यालयका न्युरो साइन्टिस्ट डाक्टर मार्लेन ब्लेक मोनालिसाको मुस्कान बदलिँदैन, यो त हाम्रो दिमागी सोच मात्र हो, हामी जुन देख्न चाहन्छौँ त्यही देखिन्छ भनी बताएका थिए। यो पेन्टिङ बनाउन लियोनार्दो दा भिन्चीलाई 14 वर्ष लागेको थियो। उनले यसलाई 1503 मा निर्माण गर्न थाले र 1517 मा पुरा गरे। यो चित्र बनाउन 30 भन्दा बढी लेयरहरू प्रयोग गरेको थिए। तीमध्ये केही लेयर त मानिसको कपालभन्दा पनि पातलो रहेको छ। पेन्टिङ ठुलो देखिन्छ तर यो एकदम सानो छ। यो 30 बाई 21 इन्च छ र यसको वजन 8 किलोग्राम रहेको छ। यसलाई कागज वा क्यानभासमा नभई चिनारको काठमा तेलको रङले बनाइएको छ। यो पेन्टिङ पहिले उति प्रसिद्ध थिएन, तर लुभ्र म्युजियम पेरिसबाट चोरी भएपछि यसको प्रसिद्धि चुलिएको थियो। 21 अगस्त 1911 मा यति ठुलो म्युजियमबाट पेन्टिङ चोरिनु धेरै ठुलो कुरो थियो। चोरी भइसके पश्चात पहिलो शङ्का तत्कालीन चित्रकार पाब्लो पिकासोमाथि गरिएको थियो। उनलाई धेरै सोधपुछ गरेपछि यो आरोप उनीबाट हटाइयो। चोरीको एक हप्तासम्म म्युजियम नै बन्द गर्नु परेको थियो। यसको कारण चाहिँ पेन्टिङ म्युजियमभित्रै कतै हुनुपर्छ भन्ने निष्कर्ष थियो, तर भेटिएन। धेरै खोज तलासपछि सोही सङ्ग्रहालयका एक कर्मचारी भिन्सेन्जो पेरुगियाले चोरी गरेको पत्ता लाग्यो। उनले उक्त पेन्टिङ इटाली फिर्ता लैजान चोरी गरेको थियो। उनले यसलाई इटालीको धरोहर सम्झन्थे। इटालीमा केही समयपछि पुनः सन् 1914 जनवरी 4 मा पेरिसको लुभ्र म्युजियममा फिर्ता गरिएको थियो। कुनै चोर भिन्सेन्जोलाई यस चोरीका लागि 6 महिनाको सजाय तोकिएको थियो, तर इटालीमा भने उनलाई देशभक्तको रूपमा चिनिन्छ। यो विश्वास गरिन्छ कि लियोनार्दो दा भिन्चीका विद्यार्थी फ्रान्सेस्को मेलिजीले यसको जुम्ल्या चित्र बनाएका थिए। यसलाई स्पेनको राजधानी म्याड्रिडको म्युजियम डे प्राडोमा राखिएको छ। 1514 देखि 1516 को बीचमा उनका एक विद्यार्थीले मोनालिसाको नग्न संस्करण पेन्टिङ पनि बनाएका थिए, जसका हातहरू र शरीरको पोजिसन असली पेन्टिङकै जस्तो रहेको छ, जसलाई मोन्ना भात्रा भनिन्छ। भनिन्छ यो पेन्टिङ पनि लियोनार्दो दाले नै बनाएको हुन् भनेर। लियोनार्दो दा भिन्ची चित्रकार र एक लेखक थिए, तर उनले यो पेन्टिङको बारेमा केही लेखेनन्। न त यी महिला को हुन् जसको यो पेन्टिङ थियो भन्ने पनि बताएको छैन। केही इन्भेस्टिगेटरहरूले यस पेन्टिङ फ्लोरेन्सकी इटालियन महिला लिसे गेरादिनीको हो भन्ने विश्वास गरिन्छ। कतिपयले यो पेन्टिङमा उनले आफैलाई महिलाको रूपमा बनाएको बताएका छन्। दोस्रो विश्वयुद्धको क्रममा मोनालिसाको पेन्टिङलाई 6 पटक आफ्नो स्थानबाट अन्यन्त्र सुरक्षित सारेको थियो, ताकि यो बहुमूल्य पेन्टिङ जर्मनहरूको हातमा नपरोस् भनेर। यसपछि यो पेन्टिङलाई केही व्यक्तिहरूले धेरै नोक्सान पुर्याउने कोसिस गरे। एकपटक 1956मा एकजना यात्रुले यसलाई ढुङ्गाले हानेका थिए, जसले यसको बायाँ हातमा एक छाप छोड्यो, जुन पछि मर्मत गरिएको थियो। यति मात्र होइन, एकजना व्यक्तिले त यस पेन्टिङमा एसिड नै छापिदिएको थियो। त्यस पश्चात भने मोनालिसाको पेन्टिङलाई ध्यानमा राखेर यस पेन्टिङलाई बुलेट प्रुफ फ्रेममा राखिएको थियो। यतिले चित्त नबुझेर एकजना महिलाले यसमाथि रातो स्प्रे पनि छर्किदिएकी थिइन्, तर यस सबै हमलाबाट पेन्टिङ सुरक्षित रह्यो। गिनिज वर्ल्ड रेकर्डको अनुसार मोनालिसा इतिहासको सबैभन्दा मूल्याङ्कित पेन्टिङ हो। गिनिजका अनुसार सन् 1962मा यसको मूल्य 10 करोड डलर राखिएको थियो भने सन् 2019तिर 70 करोड डलरको वरिपरि रहेको छ। तर फ्रेन्च हेरिटेज ल अनुसार यस पेन्टिङलाई बेच्न वा किन्न सकिँदैन, किनकि यो जनमानसका लागि हो। सन् 1519मा दा भिन्चीको मृत्युपछि मोनालिसा फ्रान्सका राजाको निजी सङ्ग्रहको हिस्सा रह्यो। फ्रान्सेली क्रान्तिपछि मोनालिसा पेन्टिङलाई पेरिसको लुभ्र म्युजियममा राखिएको थियो। यो पेन्टिङ नेपोलियनलाई यति धेरै मन पर्यो कि उनले केही समय यसलाई आफ्नो शयन कक्षमा राखेको थियो। मोनालिसाको जन्म 15 जुन 1479मा भएको थियो भने उनको मृत्यु 15 जुलाई 1542मा 53 वर्षको उमेरमा भएको थियो। उनको श्रीमान फ्रान्सेस्को देल जियोकोन्दो थिए भने उनको 5 सन्तान थिए। यस्तै रोचक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल लाइक, कमेन्ट, सब्सक्राइब र साथीहरूलाई सेयर गर्न नभुल्नुहोला।